आज हामी यो टेस्टिङ अफ हाइपोथेसिसको रिभिजन क्लास गर्छौँ। यो रिभिजन भन्नाले जति जब तपाईँले टेस्टिङ अफ हाइपोथेसिस पढ्नु छ भने, पढ्नु भएको छ भने टेस्टिङ अफ हाइपोथेसिसमा धेरै भिडियो छ। जेड टेस्टकै चारवटा भिडियो छ, टी टेस्टकै चारवटा भिडियो छ, त्यसै गरी एउटा इन्ट्रोडक्सन छ, भनेको नौवटा भिडियो छ हाइपोथेसिसको, जेड टेस्ट र टी टेस्ट र इन्ट्रोडक्सन मिलेर। बाँकी टेस्टहरू त अझ छँदैछ। त यो यसमा धेरै कन्फ्युजनहरू छ, कहाँ फर्मुलाहरू युज गर्ने, कहाँ के गर्ने भन्ने कुरोमा, कहाँ सेटिङमा फर्मुलामा बढी यहाँ अलिकति र क्वेसन चिन्हमा पनि अलिकति यहाँ धेरै समस्या नै छ। र मेन कुरो हाइपोथेसिस के हो भने प्रब्लम आइडेन्टिफाई गर्नु, कसरी प्रब्लम चिन्नुहुन्छ र प्रब्लम आइडेन्टिफाई गरेर सेटिङसम्म गएर तपाईँलाई थर्ड स्टेपको फर्मुलाहरू बिर्सिने गरिन्छ। र यसमा धेरै स्टुडेन्टहरू के भइदियो भने भिडियो त एकदम राम्रो छ त्यहाँ, तर लेन्दी, अब पढ्दै पढ्दै गयो, लास्टमा रिभिजन गर्नको लागि एउटा सर्ट भिडियो आइदिया भए सजिलो हुन्थ्यो भनेर यो मैले तपाईँलाई एउटा सर्ट भिडियो दिइदिइरहेको छु। र यो सर्ट भिडियोले के गर्छ भने यो सबै लगभग लगभग जेड टेस्ट, टी टेस्टको मेन मेन जुन कुरोहरू छ त्यो मैले निकाल्ने यहाँ प्रयास गर्दैछु। र सकभर म यहाँ तपाईँलाई यो भिडियोमा निकाल्छु र त्यहाँबाट यो भिडियो तपाईँलाई भनेपछि कसलाई फाइदा हुने हो त? यो हाइपोथेसिस पढेका स्टुडेन्टलाई मात्रै भनेको अथवा हाइपोथेसिसमा आइडिया भएको स्टुडेन्टलाई मात्रै यो भिडियो अलि काम लाग्छ, नत्र भने यो त के हो के हो जस्तो लाग्छ, हैन? पक्कै तपाईँ यदि हाइपोथेसिस पढिसक्नु भएको छ र रिभिजन आवरमा हुनुहुन्छ भने त्यो रिभिजन आवरको लागि यो भिडियो एकदम राम्रो हुनेछ। त्यही भएर आज हामी सुरु गरौँ जेड टेस्ट, टी टेस्टको रिभिजन। टेस्टिङ अफ हाइपोथेसिस लेखेको छु, तर टेस्टिङ अफ हाइपोथेसिसमा पनि जेड टेस्ट र टी टेस्टको मात्र हामी रिभिजन क्लासको लागि यो भिडियो मैले तपाईँलाई यहाँ दिँदैछु। ल, अब मैले यहाँ तपाईँलाई जेड टेस्टमा पहिला सिम्पल कुरो बुझ्नुहोस्। यो जेड टेस्टमा हामी चारवटा टेस्ट गरेका छौँ जेड टेस्टमा। र जेड टेस्ट भनेको के हो थाहा छ तपाईँलाई, यो लार्ज स्याम्पल टेस्ट हो र यसको लागि स्याम्पल साइज कति हुनु पर्यो? 30 भन्दा बढी हुनु पर्यो, कुरो हामीलाई थाहा छ, ठिक छ। भनेको 30 भन्दा, 30 भन्दा बढी छ भने त्यो जेड टेस्ट हो। भनेपछि मैले तपाईँलाई पटक पटक भन्दैछु, यो कसको लागि भिडियो भने जसलाई जेड टेस्टको बारेमा थाहा छ। अब जेड टेस्टमा हामीले चारवटा टेस्ट पढेका छौँ, single mean, single mean, two mean, double mean भन्छ, टु मिन्स, ठिक छ। र यता सिङ्गल प्रोपोर्सन, सिङ्गल प्रोपोर्सन र टु प्रोपोर्सन, डबल प्रोपोर्सनको कुरो गर्छ, प्रोपोर्सनको कुरो गर्छ, ठिक छ। ल, अब यसलाई सिङ्गल चारवटा टेस्ट छ। जेड टेस्टमा कतिवटा टोटल टेस्ट? चारवटा, सिङ्गल र डबल, सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सन भनेको मिनतिरको दुईटा र प्रोपोर्सनतिरको दुईटा, यो कुरो तपाईँलाई थाहा छ टेस्ट। अब सिङ्गल मिनको लागि के के दिएको हुन्छ, सिङ्गल मिनको फर्मुला के हो त, सिङ्गल मिनको सेटिङ के हो, त्यसपछि डबल मिनमा के के दिएको हुन्छ, कसरी क्वेसन आइडेन्टिफाई गर्ने, क्वेसन कसरी चिन्ने, त्यो मेन कुरो हो नि त हो। त्यसपछि मैले यहाँ सिङ्गल सिङ्गल गएर त्यसपछि मैले यहाँ प्रोपोर्सनतिर जान्छु। पहिला यो सिङ्गल मिन र टु मिन सकाउँछु, त्यसपछि सिङ्गल प्रोपोर्सन र डबल प्रोपोर्सनमा जान्छु, त्यसपछि बल्ल मैले टी टेस्टमा जान्छु। अब सिधै धेरै यहाँ कुरो गरिनँ मैले, डिटेल सानो सानो कुरो गरिनँ, सिधै मैले तपाईँलाई सिङ्गल मिनतिरको मैले गएँ। अब सिङ्गल मिनको प्रब्लम हो भने सुन्नुहोस्, यो सिङ्गल मिनको प्रब्लम हो भने यतातिर लेख्दैन। ल सुन्नुभयो। अब मैले ठ्याक्क यो मिनलाई, मिनतिरको प्रब्लमलाई सिङ्गल मिन र टु मिन्सलाई मैले सेपरेट गरिदिएको छु। अब सिङ्गल मिनको क्वेसन हो भने गिभन के के चाहियो त? यसमा गिभन के के हुन्छ? गिभन एउटा स्याम्पल मिन हुन्छ, एउटा एक्स बार हुन्छ एन्ड म्यु हुन्छ, पपुलेसन मिन, पपुलेसन मिन म्यु हुन्छ। मैले नोटेसन मात्रै लेखिदिएँ। एक्स बार भनेको स्याम्पल मिन, म्यु भनेको पपुलेसन मिन हुन्छ, ठिक। र अर्को यो भयो। त्यसपछि दोस्रो पोइन्टमा के हुन्छ? यो S, S square, sigma Sigma square. यो कुरो थाहा छ तपाईँलाई। यो एस भनेको sample standard deviation, S square भनेको स्याम्पल भेरिएन्स, सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन र सिग्मा स्क्वायर भनेको पपुलेसन भेरिएन्स। भनेको स्क्वायर भनेको भेरिएन्स हो र बिना स्क्वायरवाला के हो त? स्ट्यान्डर्ड डेभिएसन थाहा छ। एस भनेको स्याम्पलतिरको र सिग्मा भनेको पपुलेसनतिर। त यो चारवटा नोटेसन मध्ये कुनै एउटा हुन्छ, कुनै एउटा दिएको हुन्छ, कुनै एउटा, यो चारैवटा मध्ये कुनै एउटा दिएको हुन्छ, ठिक छ? कुनै एउटा मात्र दिएको हुन्छ, ठिक? अब सुन्दिनुहोस्, कहिलेकाहीँ के हुन्छ भने यो एक्स बार नदिएर डाटा दिएको हुन्छ, डाटाबाट पनि हामीले मिन निकाल्नु पर्ने सिचुएसन आउँछ जेड टेस्टमै पनि। भनेको कहिलेकाहीँ त्यहाँ के गरे हुन्छ भने क्वेसनमा मिन निकाल्न भने हुन्छ र अर्को क्वेसनमा हाइपोथेसिस टेस्टिङ त्यतातिर भनिदियो भने कहिलेकाहीँ रेयरलीमा या यो स्याम्पल डाटा दिएको हुन्छ र डाटाबाट स्याम्पल मिन निकाल्नु पर्ने हुन्छ र भेरिएन्स निकाल्नु पर्ने हुन्छ, तर पपुलेसन मिन चाहिँ दिएकै हुनुपर्छ। भनेको यो के भयो त? गिभन भयो। X bar and mu, X bar and mu र यो चारवटा नोटेसन मध्ये कुनै एउटा भयो भने त्यसलाई हामी के चिन्छौँ? यो जेड टेस्टको सिङ्गल मिन हो। र यो जेड टेस्ट भनेको स्याम्पल साइज त अब तपाईँलाई थाहा छ, यस्तो क्वेसनमा स्याम्पल साइज 30 भन्दा बढी हुन्छ, 30 भन्दा बढी हुन्छ, त्यही भएर त्यो पटक पटक मैले लेखिनँ। अब यति क्वेसन चिनिसकेपछि तपाईँले सेटिङमा के गर्नुहुन्छ? सेटिङमा जानुहुन्छ, नल हाइपोथेसिस लेख्नुहुन्छ, ठिक छ? नल हाइपोथेसिस लेखेर के गरिदिनुहुन्छ? एच जिरो लेख्नुहुन्छ, दुईटा थोप्लो, र mu is equal to mu naught लेख्नुहुन्छ। भनेको म्यु नट भनेको म्युको भ्यालु हो। के हो त? म्युको भ्यालु हो। जस्तै पपुलेसन मिन दिएको छ 3 भने 3 राख्ने, पपुलेसन मिन 4 दिएको छ भने 4 राख्ने, that means पपुलेसनको मिनको भ्यालु राखिदिने हो। र त्यसपछि त्यहाँ वर्डिङ लेखिदिइहाल्नुहुन्छ। यहाँ तपाईँलाई समस्या छैन, वर्डिङ कसरी लेख्ने के लेख्ने मैले कुरो गरिसकेको छु। त्यसै गरी जब तपाईँ अल्टरनेटिभ हाइपोथेसिसमा जानुहुन्छ, अल्टरनेटिभ हाइपोथेसिसमा गइसकेपछि यहाँ H1 लेख्नुहुन्छ अनि यो टु टेलको हो भने टु टेलको सेटिङ यो हो, यो टु टेलको सेटिङ हो, टु टेल लेखिदिएँ मैले, ठिक? यो टी अनि टी टी डट लेखिदिएको छु, टेल टेस्ट हो है। अब त्यो तपाईँलाई थाहा कुरो हो। अब त्यसपछि होइन भने यो म्यु, यो म्यु जिरो अनि यहाँ mu less than mu naught, यो अथवा यो भनेको राइट टेल भयो, राइट टेल टेस्टको लागि यो भयो, अनि लेफ्ट टेल टेस्टको लागि यो भयो, लेफ्ट टेल टेस्टको लागि यो भयो। यो कुरो थाहा छ हामीलाई, ठिक छ? अब यो भनेको वान टेल टेस्ट मध्ये यो वान टेल टेस्ट भयो भने यो मध्ये राइट र लेफ्ट मध्ये एउटा हुन्छ कि लेफ्ट हुन्छ कि राइट हुन्छ। राइट भयो भने यस्तो, लेफ्ट भयो भने यस्तो, यो टु टेलको भयो भने यति। सेटिङ त यो यही हो नि, यो सबमा यो value mu naught mu naught mu naught भनेको यो भ्यालु हो, अरू केही पनि होइन। अब राइट र लेफ्ट छुट्याउने तरिका मैले भनेको छु। कम्परेटिभ वर्ड्सहरू क्वेसनमा भइदियो, जस्तै less than, greater than, increase, decrease, improve, only, त्यो कम्परेटिभ वर्ड्स भयो भने वान टेल, कम्परेटिभ वर्ड्स क्वेसनमा छैन भने के हो त? टु टेलको सेटिङ गर्ने भनेर यो कुरो पनि बोलेको छु। त्यसपछि राइट र लेफ्ट टेलको गर्दाखेरि राइट र लेफ्ट टेल कसरी कम्पेयर गर्ने भन्ने कुरो हुन्छ। त राइट र लेफ्ट टेलको कम्पेरिजन गर्दाखेरि तपाईँले सिम्पल भाषामा के बुझ्नुपर्छ, एक्स बार यदि लेस देन म्यु छ, के छ? X bar less than mu छ भने लेफ्ट टेल टेस्ट हो, यो लेफ्ट टेल टेस्ट हो, ठिक छ? लेफ्ट टेल टेस्ट हो, कम्पेरिजन गर्छ नि त। यदि वान टेलको प्रब्लम हो र वान टेलमा गयो भने अब लेफ्ट र राइट छुट्याउनु पर्ने हुन्छ। त लेफ्ट र राइट कसरी छुट्याउने त? एक्स बार स्याम्पल मिन र पपुलेसन मिनको भ्यालु कम्पेयर गर्ने। यदि पपुलेसन मिनको भ्यालु स्याम्पल मिनभन्दा ठुलो छ भने लेफ्ट टेल टेस्टको सेटिङ गर्ने, भनेको लेफ्ट टेलको सेटिङ के भयो? यो राख्ने, ठिक? यदि यस्तो भएन भने राइट टेलको सेटिङ राख्ने। भन्नाले के भयो त? राइट टेलको यो भयो भने राइट टेलको सेटिङमा राख्ने। कसको? यो भयो राइट टेलको, right tail test, right tail टेस्टको setting गर्ने। यदि यो भयो त यो कसको लागि भयो त? यो लेफ्ट र राइट छुट्याउनको लागि यो नोटमा लेखिदिनुहुन्छ, यो थाहा छ, सिकाएको छु त्यो सेटिङको। I think तपाईँलाई सेटिङको समस्या सक्यो। सेटिङको कुरो बुझ्नुभयो।
अब सेटिङको कुरो बुझिसकेपछि यो लेखिहाल्नु होला, लेख्नुहुन्छ भने लेखिहाल्नु, छैन भने यो रिभिजन क्लास छ, त्यसपछि मैले हटाउँछु। त्यसपछि के हुन्छ, अब यसको फर्मुलामा जाने। कहाँ जाने हो त? फर्मुलामा। त फर्मुलामा यसको के हो त? ल, यो फर्मुला मैले यहाँ मेट्छु यसलाई, त्यसपछि मैले फर्मुला लेख्छु। अब यसको फर्मुला के छ? थर्ड स्टेपमा, स्टेप 1 र 2 त सेटिङ नै हो। थर्ड स्टेपमा हामी फर्मुला लेख्छौँ, ठिक छ। र थर्ड स्टेपको फर्मुला के छ त? फर्मुला हामी जेड क्यालकुलेटेड लेख्छौँ र जेड क्यालकुलेटेड भनेको एक्स बार माइनस म्यू लेख्छौँ अनि सिग्मा स्क्वायर रुट अफ an लेख्छौँ अथवा एक्स बार माइनस म्यू अनि S square root of an लेख्छौँ। यति हो कुरो, बुझ्नुभयो? यति नै काम गर्छ। अब कतिपय बुकमा यो फर्मुलालाई यसरी नलेखेर यहाँ यो लेखेको हुन्छ, होइन भने यहाँ सिग्मा स्क्वायर लेखेको हुन्छ अनि यो दुइटैको यसरी पनि लेखिदिएको हुन्छ, यो दुइटैको स्क्वायर रुट हुन्छ, ठिक छ। त त्यो भन्नु अथवा तलमा स्क्वायर रुट राख्नु र माथि सिग्मा मात्रै राख्नु भनेको पनि कुरो एउटै हो, त्यो समस्या छैन। त्यही भएर यो फर्मुलासँग कन्फ्युज नहुनुहोला कि कहाँ स्क्वायर राख्ने कहाँ स्क्वायर नराख्ने, त्यो भएर त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ, ठिक छ। यो फर्मुला भयो, ठिक छ। त्यसै गरी यो फर्मुलालाई यसरी पनि लेखेको हुन्छ, ठिक। के लेखेको हुन्छ? एस स्क्वायर अपन एनको होल स्क्वायर रुट, ठिक छ। यसरी पनि लेखेको हुन्छ। र त्यो कन्फ्युजन तपाईँलाई हटोस्, त्यो चाहिँ कन्फ्युजन चाहिँ हटाइदिनुपर्छ भन्ने तपाईँले प्र्याक्टिसबाट नै थाहा पाउनुहुन्छ। ल, भनेको यो फर्मुला कतिखेर युज गर्ने? यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स छ भने। यो फर्मुला कतिखेर युज गर्ने? यदि if population standard deviation or variance given छ भने, भनेपछि सिग्मा अथवा सिग्मा स्क्वायरको भ्यालु दिएको छ भने यो फर्मुला युज गर्ने, यस अथवा एस स्क्वायरको भ्यालु दिएको छ भने यो फर्मुला युज गर्ने। यो फर्मुला र यो फर्मुलामा फरक के छ त? बाँकी सबै कुरो एउटै छ कि यहाँ सिग्मा छ कि यहाँ यस छ, त त्यो गिभन अनुसार हामीले यहाँबाट यो फर्मुला युज गर्छ। यो चाहियो भने यो युज गर्छ, यो चाहियो भने यो गर्छ, दुईटा मध्ये कुनै एउटा फर्मुला युज गर्छौँ। र यति भइसकेपछि टी टेस्टको सिङ्गल मिनको काम सक्यो। अब स्टेप 4मा जानुहुन्छ, तपाईँले टेबुलेटेड भ्यालु निकालिहाल्नुहुन्छ। टेबुलेटेड भ्यालु भनेको लेभल अफ सिग्निफिकेन्सबाट निकाल्ने हो, 1%मा निकाल्ने कि 5%मा निकाल्ने कि 10%मा निकाल्ने। यदि जति पर्सेन्टमा भनेको छ दिएको छ भने ठिकै छ, होइन भने हामीले 5% मानेर लेभल अफ सिग्निफिकेन्स अनुसार हामी निकाल्छौँ। र 5 स्टेपमा गएर कम्पेरिजन र डिसिजन लेख्छौँ। कम्पेरिजन डिसिजन भनेको उही हो, कम्पेरिजन डिसिजन भनेको सबै जेड टेस्टको एउटै कुरो हो। नभए तपाईँलाई थाहै छ, टेबुलेटेड भ्यालु ठुलो भयो भने एच जिरोलाई एक्सेप्ट गर्छौँ, टेबुलेटेड ठुलो भयो क्यालकुलेटेड भन्दा भने एच जिरोलाई एक्सेप्ट गर्छौँ, होइन? र एच जिरो एक्सेप्ट भइसकेपछि एच वान रिजेक्ट हुन्छ र रिजल्ट कस्तो हुन्छ? Not significant. त्यो म लास्टमा भनिदिए पनि हुन्छ, होइन भने यो बोलेको बुझ्नुभयो, तपाईँले पढेको हुनुहुन्छ, यो थाहा भइसक्यो, यति कुरो हो। ल, अब टु मिनमा, टु मिनको प्रब्लममा के दिएको हुन्छ त? टु मिनको प्रब्लममा दुईटा सेम्पल दिनु पर्यो। कतिवटा सेम्पल हुनु पर्यो? दुईटा सेम्पल। सेम्पल चाहिँ दुईटा हुनु पर्यो, जसको साइज दुईटैको 30 30 भन्दा बढी हुनु पर्यो, ठिक छ। र पपुलेसन एउटा भए पनि हुन्छ, तर सेम्पल चाहिँ दुईटा हुनैपर्छ। त यसमा हामीले के गर्छौँ भने यसमा गिभनमा के के हुन्छ त? गिभनमा एउटा के दियो त? एन वान दियो एन्ड एन टू दिन्छ, एन्ड एन टू दिन्छ। भनेको एन वान र एन टू दुईटैको साइज के हुनु पर्यो त? एन वान कमा एन टूको यो दुईटैको साइज कति हुनु पर्यो त? 30 भन्दा बढी नै हुनुपर्छ, ठिक छ। ल, भनेपछि यो कुरा हामी गऱ्यौँ त। यो थाहा छ, हामीले डिटेल्स पनि यो बोलिसकेका छौँ, त्यही भएर मैले एन वान र एन टू लेखेँ। अब यो एन वान र एन टू बराबर पनि हुनसक्छ, भनेको एन वान 40 एन टू 40 हुनसक्छ, अथवा एन वान 500 एन टू 400 हुनसक्छ। भनेको एन वान एन टूको भ्यालु फरक पनि हुनसक्छ, सेम पनि हुनसक्छ, that means equal पनि हुनसक्छ, ठिक छ। ल, त्योसँग सरोकार छैन, तर एन वान र एन टू हुन्छ। त्यसै गरी अब के हुन्छ यहाँ X one bar and X two bar, X one bar and X two bar हुन्छ। त्यसै गरी अब के हुन्छ सुन्नुहोस्, सिग्मा वान एन्ड सिग्मा टू, ठिक छ, अथवा यसैलाई मैले के अरे sigma one square and sigma two square, ठिक छ, और ठुलो और लेखेको छु S1 and S1 and S2, ठिक छ, और S1 square and S2 square हुन सक्छ, ठिक छ। और यसरी पनि लेख्दा हुन्छ। यो लेख्नुहोस्, त्यसपछि म अझ पनि सिकाउँछु यसमा। सुन्नुहोस्, यो मध्ये कतिवटा सेट भयो त हेर्नुहोस्। यहाँ एउटा सेट यसलाई भनौँ, एउटा सेट यसलाई भनौँ, एउटा सेट यसलाई भनौँ, एउटा सेट यसलाई भनौँ, एउटा सेट यसलाई भनौँ। कतिवटा सेट भयो? चारवटा सेट छ। कतिवटा सेट भयो? या भनेको या सिग्मा 1 सिग्मा 1 सिग्मा 2 को जोडी भनिदिए एउटा set, sigma 1 square and sigma 2 स्क्वायरको जोडीलाई अर्को सेट भनिदिए, दुईटा सेट भयो। S1 र S2 को एउटा सेट, तिनवटा सेट भयो। S1 square and S2 स्क्वायरको भनेको यो त के हो त? पपुलेसन सरी सेम्पल भेरिएन्सेसहरू हो, यो सेम्पल स्ट्यान्डर्ड डेभिएसन्सहरू हो, यहाँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्सहरू हो, यहाँ पपुलेसन भेरिएन्सेसहरू हो। यो मध्ये यहाँ हेर्नुहोस्, यो मध्ये कुनै एउटा सेट, कि यो सेट, यो सेट, कि यो सेट, कि यो सेट, कि यो सेट, बुझ्नु पनि सेट सेट, यो मध्ये कुनै एउटा सेट, कुनै एउटा सेट लेखेको छु है, कुनै एउटा सेट, तपाईँले बुझ्नुभयो कुरा। सेट मैले के भन्दैछु कि यो सिग्मा 1 सिग्मा 2 हुनसक्छ, कि sigma 1 square and sigma 2 square हुनसक्छ, कि S1 and S2 हुनसक्छ, कि S1 square and S2 square हुन सक्छ। यति कुरो हो। अथवा कहिले काहीँ के गरिदिन्छ भने यो केही नभएर एउटा मात्र, कहिले काहीँ है, यो नोटमा लेख्नु होला, कहिले काहीँ के हुन्छ भने एउटा मात्र स्ट्यान्डर्ड डेभिएसन र एउटा मात्र भेरिएन्स दिएको हुन्छ। भनेको एउटा स्ट्यान्डर्ड डेभिएसन अथवा एउटा भेरिएन्स हो, सुन्नु होला, एउटा स्ट्यान्डर्ड डेभिएसन अथवा एउटा भेरिएन्स हो र यदि जेड टेस्टको हो भने त्यो सिग्मा अथवा सिग्मा स्क्वायरको भ्यालु दिएको हुन्छ। सुन्नु होला, क्वेसनमा सिग्मा भनेको एउटा सिग्मा अथवा सिग्मा स्क्वायर पनि हुन सक्छ, अथवा यो मध्ये कुनै एउटा, यो केही नदिएर के दिन सक्छ, एउटा स्ट्यान्डर्ड डेभिएसन दियो अथवा एउटा मात्र भेरिएन्स दियो भने एउटा, अब दुईटाको कुरो गरेको छु यहाँ त, दुईटा दुईटा दिइरहेको छ त, हो कि होइन? तर दुईटा दिएको छैन, एउटा मात्र स्ट्यान्डर्ड डेभिएसन अथवा एउटा मात्र भेरिएन्स दिएको छ भने त्यो सिग्मा हो कि सिग्मा स्क्वायर हो। भेरिएन्स हो भने सिग्मा स्क्वायर हो, स्ट्यान्डर्ड डेभिएसन हो भने सिग्मा हो। यति कुरा बुझ्दा भयो, गिभनको यति कुरो मात्रै छ भनेको यो दिन सक्छ, एउटा मात्रै छ भने। ल अब क्लियर गर, यो क्लियर पनि भयो, गिभनमा यो भयो। अब त्यसपछि गिभन भइसकेपछि कहाँ जान्छ त? अब फर्मुलामा। कहाँ जान्छ त? फर्मुलामा। यो फर्मुला बुझिहाल्नुहोस्। अब थर्ड स्टेपमा हामीले अब सेटिङ, त्यसपछि फर्मुला भनेको सेटिङमा हामी के गरेका छौँ? नल हाइपोथेसिसको सेटिङ गर्छौँ, नल हाइपोथेसिस लेख्छ, पुरै लेख्नु होला, H0 लेख्छ, यहाँ के गर्छ? दुईटा थोप्लो पार्छ, mu 1 is equal to mu 2 राख्छ, यहाँ वर्डिङ मात्रै राख्छ है, यहाँ भ्यालु राख्नु पर्दैन। त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिस गर्छ, अल्टरनेटिभ हाइपोथेसिस गर्छ, H1 गर्छ, दुईटा थोप्लो, mu 1 not equal to mu 2 गर्छ, यो टु टेलको लागि, ठिक छ, वर्डिङ लेखिदिन्छ। यदि वान टेल हो भने mu 1 greater than mu 2 अनि or mu 1 less than mu 2, यो भनेको वान टेल टेस्ट हो। यो वान टेल टेस्ट भयो भने दुईटा मध्ये एउटा, यो राइट अनि यो लेफ्ट, ठिक छ, यो राइट टेल टेस्ट, यो लेफ्ट टेल टेस्ट। अब यो गर्दा अब यदि त्यही कम्परेटिभ वर्ड्सहरू नै हामी हेर्छौँ, less than, greater than, increase, decrease, यताउति वर्ड कम्परेटिभ वर्ड छ भने वान टेलको हुन्छ, कम्परेटिभ वर्ड छैन भने टु टेलको हुन्छ। अब टु टेलको भयो भने समस्या हट्यो, केही पनि कन्फ्युजन छैन, टु टेलको सिधै यो सेटिङ गर्ने हो, यो गर्नु परेन। टु टेलको होइन वान टेलको भने झनै लफडा बढ्छ कि अब राइट हो कि लेफ्ट हो। जब राइट र लेफ्ट छुट्याउँछ त राइट र लेफ्ट यसमा कसरी भन्ने त x1 bar and And x2 बारको x1 bar and x2 bar यो कम्पेयर गर्ने हो। भनेको यदि if x1 bar less than x2 bar भयो भने यो भनेको लेफ्ट टेल टेस्ट हुन्छ। यो भयो भने लेफ्ट टेल टेस्ट हो, बुझ्ने। यदि x1 बार यो x2 बार भयो भने, x1 bar greater than x2 bar भयो भने यो राइट टेल टेस्ट हो भनेर हामी बुझ्छौँ। कुरो बुझ्नु भने यदि वान टेल हो भने मात्रै यो हेर्नु छ, वान टेल हो भने यो मात्रै हेर्नु छ, कम्पेयर गर्नु छ। वान टेल होइन भने त्यो टु टेलको सेटिङ गर्ने काम सकिहाल्यो। ल, यो सेटिङ पनि भयो, ठिक छ। सेटिङ भइसकेपछि अब के चाहियो त हामीलाई? फर्मुला चाहियो। त फर्मुलामा हामीले के चाहियो? ल, यो लेख्नुभयो, यो लेखिहाल्नुहोस्, त्यसपछि मैले तपाईँलाई फर्मुला लेखाइदिन्छु। अब फर्मुलामा, ल यो फर्मुलामा तपाईँले हेर्नुहुन्छ भने फर्मुला कुनै कुनै बुकमा तिनवटा लेखेको हुन्छ, कुनै कुनै बुकमा दुईटा फर्मुला लेखेको हुन्छ। यहाँ जेड क्यालकुलेटेड हुन्छ, जेड क्यालकुलेटेड हुन्छ, ठिक। जेड क्यालकुलेटेड भइसकेपछि यहाँ फर्मुला अब के के हुन सक्छ? एउटा त x1 bar and x2 bar, ठिक। त्यसै गरी x1 बार र x2 बार भयो भने अब हुन्छ के, एउटा sigma 1 square upon n1 plus sigma 2 square upon n2, एउटा फर्मुला यो हुन सक्छ। अर्को formula x1 bar minus x2 bar अनि s1 square upon n1 plus s2 square upon n2, यो हुन सक्छ। अर्को फर्मुला पनि छ एउटा, कुन फर्मुला त यतै म कता लेखिदिउँ, यतै लेखिदिन्छु। ल, यो एउटा अझ फर्मुला छ x1 bar minus x2 bar अनि यो sigma square 1 by n1 plus 1 by n2, एउटा यो फर्मुला पनि हुन्छ। कुरो बुझ्नु पर्यो, x1 bar minus x2 bar sigma 1 square 1 by n1 plus 1 by n2, ठिक छ। कुरो क्लियर हो। भनेको मैले प्रायः जसो पढाउँदाखेरि यहाँ दुईटा फर्मुला मात्रै लेखाउँछु म, किनभने यो सेट यो हुन सक्छ कि यो कुरो बुझ्नु भयो नि। ल यो त अब फेरि एक्सप्लेन गर्नु परेन। यो कतिखेर त पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अथवा पपुलेसन भेरिएन्स दियो भने सिग्मा 1 सिग्मा 2 दियो भने यो फर्मुला युज गर्छौँ, होइन भने sample standard deviation sample variance दियो भने यो फर्मुला युज गर्छौँ, ठिक। यो फर्मुला म प्रायः जसोमा लेखाउँदैन, तर यो तिनवटा फर्मुला बुकमा दिएको हुन्छ। मैले के लेखाइदिन्छु नोटमा, यदि एउटा स्ट्यान्डर्ड डेभिएसन अथवा एउटै भेरिएन्स छ र जेड टेस्टको टु मिन प्रब्लम हो, सुन्नु होला, एउटा क्वेसनमा एउटा स्ट्यान्डर्ड डेभिएसन र एउटा मात्र भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स मध्ये कुनै एउटा, तर एउटै हुनुपर्छ भने एउटा स्ट्यान्डर्ड डेभिएसन अथवा एउटा मात्र भेरिएन्स छ भने हामी के गरिदिन्छौँ, sigma 1 is equal to sigma 2 is equal to sigma राखिदिन्छौँ। त्यति मैले बोलेको छु। मान्नुहोस् क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन दिएको छ भनेको तपाईँले सिग्मा is equal to 2 लेख्नुभयो, 2 दिएको छ, ठिक छ। यति मात्रै छ, बाँकी मिन दिएको छ भने के गर्नुहुन्छ, अब कुन फर्मुला राख्नुहुन्छ त? तपाईँले के गर्नु भने सिग्मा 1 पनि 2 नै राख्नुहोस्, सिग्मा 2 पनि 2 नै राख्नुहोस्, यही फर्मुला युज गर्दा भयो, यो फर्मुला घोक्नु परेन। होइन भने यो फर्मुला राख्नु हुनु भने यो फर्मुलामा गएर तपाईँले सिग्मा 2 को यो सिग्मा is equal to 2 राख्नुहोस् अनि यो फर्मुलाबाट गर्नुहोस्, अथवा सिग्मा 1 is equal to पनि 2, सिग्मा 2 is equal to पनि 2 राखेर यही फर्मुलाबाट सल्भ गर्नुहोस्। त यही फर्मुलाबाट यो फर्मुला मैले एउटा फर्मुला यो पढाउँदैन, यो दुईटा मात्रै फर्मुला पढाउँछु, भयो। कुरो बुझ्नु भयो नि। ल अब यो फर्मुला सम्बन्धी पनि लफडा सक्यो। त्यसै गरी अब हामी कहाँ जाउँ त, प्रोपोर्सनतिर जाउँ। अब तपाईँलाई यो थाहै छ कि टेबुलेटेड भ्यालु, यसको पनि थाहा छ। अब टेबुलेटेड भ्यालु निकाल्छौँ लेभल अफ सिग्निफिकेन्स गरेर, अनि कम्पेरिजन डिसिजन सिङ्गल मिन जस्तै हामी गर्छौँ। ल के त सिङ्गल प्रोपोर्सन र टु प्रोपोर्सन्स। ल सुन्नु होला, पहिला त यो जेड टेस्टकै हो, जेड टेस्टको हो। कसरी हामी जेड टेस्टको मिन र प्रोपोर्सनलाई पहिला छुट्याउँछौँ?
त पहिला कुरो तपाईले मिनतिर हेर्नुभयो भने मिनमा एभरेज, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स, मिनको कुरो गरेको हुन्छ। ठिक, भनेको मिन भनेको हुन्छ, एभरेज भनेको हुन्छ, स्ट्यान्डर्ड डेभिएसन भनेको हुन्छ, भेरिएन्स भनेको हुन्छ भने हामी मिन टेस्टको हो भनेर चिन्छौँ। यदि average, mean, standard deviation, variance केहीको कुरो गरेको छैन र त्यो प्रब्लम जेड टेस्ट हो भने त्यो पक्का पक्की प्रोपोर्सनको हुन्छ भनेर बुझ्ने हो। अब प्रोपोर्सनको भयो भने कि सिङ्गल प्रोपोर्सनको हुन्छ कि डबल प्रोपोर्सनको हुन्छ भन्ने कुरो हामीलाई थाहा हुनुपर्छ। अब यो प्रोपोर्सनको अर्को कुरो, यो त भयो त यो होइन भने यो हो, मिन होइन भने प्रोपोर्सन हो भन्ने चिन्ने तरिका भयो। अर्को तरिका मैले के सिकाउँछु भने यो प्रोपोर्सनमा यो प्रोपोर्सनको सिङ्गल प्रोपोर्सन होस् डबल प्रोपोर्सन होस्, प्रोपोर्सनवाला प्रब्लम केमा हुन्छ कि पर्सेन्टेजमा हुन्छ, केमा हुन्छ कि पर्सेन्टेजमा हुन्छ कि नम्बरमा हुन्छ, सङ्ख्यामा हुन्छ, नम्बर्समा हुन्छ, कि पर्सेन्टेजमा हुन्छ कि नम्बर्समा हुन्छ। कहिलेकाहीँ केही पर्सेन्टेजमा पनि हुन्छ, केही नम्बरमा पनि हुन्छ, मिक्स गरेर पनि दिइराखेको हुन्छ। यहाँ मिन, एभरेज, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्सको कुरो गरेको हुँदैन। ल, अब यो सब कुरो तपाईँले अब डिटेल्सै चाहियो भने त भिडियो छँदैछ डिटेल्सको, सिङ्गल सिङ्गल एक एक घन्टाको 40-40 मिनट 50-50 मिनटको भिडियो त छँदैछ। अब हामी यहाँ कन्क्लुजन लेखिरहेछौँ, रिभिजन गरिरहेछौँ भने रिभिजन जस्तो मलाई पनि के हुनु पर्यो कि तपाईँले पढ्नु भएको छ, धेरै कुरो मैले नबोले पनि तपाईँले बुझिराख्नु भएको छ भन्ने सेन्समा मैले पढाइरहेको छु। ओके, ल अब यो सिङ्गल प्रोपोर्सनमा के के हुन्छ त? सेम्पल साइज एउटै हुन्छ, सेम्पल एउटा हुन्छ, सरी सेम्पल साइज होइन, सेम्पल एउटा हुन्छ जसको साइज 30 भन्दा बढी हुन्छ। भनेको के हुन्छ? एन हुन्छ जसको साइज 30 भन्दा बढी हुन्छ गिभनमा, ठिक छ। अब त्यसपछि अर्को के भयो त? के हुन्छ? सानो पी दिएको हुन्छ। सानो पी भनेको एक्स अपन एन। त यो सानो पी कि पर्सेन्टेजमा हुनुपर्छ कि एक्सको भ्यालु दिएको हुनुपर्छ र एनको भ्यालु दिएको हुनुपर्छ। एक्सको भ्यालु दिएको छ र एनको भ्यालु दिएको छ भने हामी सानो पी निकाल्न सक्छौँ। सानो पी लेखिरहेको छु मैले, सानो पी यसरी लेख्छु, टुपी भएको पी सानो पी, आ ठुलो पी यो हो। र सानो पी र ठुलो पी के हो भन्ने कुरो तपाईँलाई थाहा छ। सानो पी भनेको सेम्पल प्रोपोर्सन, आ ठुलो पी भनेको पपुलेसन प्रोपोर्सन। त्यसै गरी सानो क्यू भनेको यो पनि proportion, sample proportion of failure, र यो सानो पी भनेको सेम्पल प्रोपोर्सन अफ सक्सेस। सानो पी सानो क्यू दुईटै सेम्पल प्रोपोर्सन नै हो, तर यो सक्सेस हो, यो फेलियर हो। त्यसै गरी यो पी, ठुलो पी र ठुलो क्यू यो पपुलेसन प्रोपोर्सन्सहरू हो, तर यो ठुलो पी भनेको पपुलेसन प्रोपोर्सन अफ सक्सेस र ठुलो क्यू भनेको पपुलेसन प्रोपोर्सन अफ फेलियर। अब यो कुरो तपाईँलाई यो नोटेसन्सहरू कहीँ बिर्सिनु भयो होला भनेर मैले मात्रै यहाँ सम्झाइदिएको हो, ठिक छ। ल भनेपछि के हुनु पर्यो कि यो पर्सेन्टेजमा हुनु पर्यो, पी भनेको कि पर्सेन्टेजमा हुनु पर्यो कि पोइन्टमा हुनु पर्यो, होइन भने एक्स अपन एनको रूपमा हुनु पर्यो, ठिक छ। कुरो बुझ्नु भयो नि? ल त्यसै गरी अब के हुन सक्छ, यति त भयो। त्यसै गरी अब यो एक्स भनेको के हो? सक्सेस इभेन्ट भनेकै छु मैले। एक्स भनेको सक्सेस इभेन्ट र सक्सेस इभेन्ट भनेको के हो त? जुन जसको बारेमा स्टडी गर्नु छ त्यही नै हाम्रो लागि सक्सेस इभेन्ट भयो। ल त्यो पनि कुरो भयो। र एन भनेको सेम्पल साइज अथवा नम्बर अफ ट्रायल्स भयो। त्यसै गरी अब के हुन्छ? पी हुन्छ अथवा क्यू हुन्छ, पी र क्यू मध्ये कुनै एउटा दिएको हुन्छ, ठुलो पी अथवा क्यू मध्ये, यो ठुलो पी अथवा क्यू मध्ये एउटा हुन्छ, अरू यसमा केही नदिए पनि काम चल्छ। अब यो हामीलाई थाहा छ सानो पी प्लस सानो क्यू is equal to 1, आ ठुलो पी प्लस ठुलो क्यू is equal to पनि 1, यो त कुरो थाहा छ। अब यसमा जाँदाखेरि हामी सेटिङमा के गर्ने त मैले तपाईँलाई सेटिङको कुरो र यो सिङ्गल प्रोपोर्सन र मिनमा के भनेको छु भने एक्स बारलाई सानो पीले रिप्लेस गरिदिने र म्युलाई ठुलो पीले रिप्लेस गरिदिने, ठिक छ। सब हाम्रो फर्मुलाहरू सेटिङहरू चेन्ज भइदिन्छ, ठिक छ। भनेपछि मैले के गरेँ, एक्स बार भनेको मिनलाई प्रोपोर्सनतिर कम्पेयर गरेर यो मैले तरिका सिकाएको हो, यो कुनै रुल होइन। एक्स बार जहाँ जहाँ लेख्नुहुन्छ त्यहाँ सानो पी लेख्ने अब प्रोपोर्सनको लागि, यो यिनीहरू मिनको लागि भयो, यिनीहरू प्रोपोर्सनको लागि। जहाँ जहाँ म्यु लेख्नु भएको छ नि त्यहाँ त्यहाँ अब ठुलो पी लेख्ने, त्यति कुरो। भनेपछि अब सेटिङमा मैले नल हाइपोथेसिस लेख्छु, ठिक छ। नल हाइपोथेसिस लेखिसकेपछि यहाँ एच जिरो लेख्छु, अनि के लेख्छु त ठुलो P is equal to P zero लेख्छु, ठिक। अब यहाँ वर्डिङ मैले लेखिदिन्छु। अब पी जिरो भनेको के त पपुलेसन प्रोपोर्सनको भ्यालु हो, अरू केही पनि होइन। त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिस लेख्छु, अल्टरनेटिभ हाइपोथेसिस लेख्छु, ठिक छ। एच वान लेख्छु, टु टेलको हो भने यो टु टेलको सेटिङ गर्छु, होइन, टु टेलको हो भने टु टेलको सेटिङ गर्छु, ठिक। यो वान टेलको हो भने P greater than P zero, यो भनेको राइट टेल टेस्ट होइन। र यो ठुलो अर लेखिदिनुहोस्, छुट्याउन सजिलो हुन्छ, अर ठुलो पी यहाँ यति भयो, यो भनेको left tail test, sorry one tail test। यो दुईटा मध्ये कुनै एउटा भनेको यो दुईटै वान टेल हो, वान टेल टेस्ट हो। अब दुईटा मध्ये एउटा भनेको यो राइट, अर्को यो लेफ्ट टेल टेस्ट। सेटिङ यति नै हो, ठिक छ। Left tail test, left tail test लेख्ने। ल अब यति भइसक्यो। यहाँ पनि कम्पेरेटिभ वर्ड्सहरू भयो भने वान टेल, भएन भने टु टेल। यसको लागि पनि वान टेल र टु टेल छुट्याउने तरिका हामी के sorry one tail two tail भन्दैछु, राइट र लेफ्ट टेल छुट्याउने तरिका मैले नोटमा लेखाएको छु। के त भन्नुहोस् त, यहाँ नोटमा के लेखाएको छु, सानो पी भन्दा ठुलो पी ठुलो भयो भने यो लेफ्ट टेल टेस्ट हुन्छ, लेफ्ट टेल टेस्ट हुन्छ, ठिक छ। यसरी भयो भने सानो पी भन्दा ठुलो, सानो पी यदि ठुलो पी भन्दा ठुलो भयो भने, यहाँ सानो पी is less than ठुलो पी भन्छ, यहाँ सानो पी is greater than ठुलो पी भन्छ। यसरी भयो भने यो राइट टेल टेस्ट हो, राइट टेल टेस्ट हो भने बुझ्छ, ठिक छ। यो भनेको वान टेल हो भने राइट र लेफ्ट टेल छुट्याउने तरिका हो, ठिक छ। कुरो बुझ्नुभयो नि? जसरी हामी एक्स बारलाई मैले भनेको छु नि त, एक्स बार म्यु भयो लेफ्ट टेल हो भने त एक्स बारलाई मैले के भनेको छु, सानो पी, अनि म्युलाई के भनेको छु, ठुलो पी, ठुलो यो भयो भने लेफ्ट टेल टेस्ट, त्यही त कुरो गरिरहेको छु, ठिक छ। त्यही भएर तपाईँले कम्पेयर गरेर पढ्ने बानी छ भने झन् राम्रो हुन्छ कि। ल ल भयो। अब त्यसपछि हामीले फर्मुला जान्छौँ अनि जेड क्यालकुलेटेड लेख्छौँ। जेड क्यालकुलेटेड लेखेर सानो पी माइनस ठुलो पी फर्मुला लेख्छौँ अनि पिक्यू अपन एन लेखिदिन्छौँ। यही नै एउटा फर्मुला हो। माथि सानो पी माइनस ठुलो पी, तल दुइटै पिक्यू हो, ठुलो नै हो, ठुलो पिक्यू डिभाइड बाई एन, यो स्क्वायर रुट छ। यही नै एउटा फर्मुला छ, अरू यसमा फर्मुला छैन। यदि मान्नुहोस् तपाईँले क्वेसन पढ्दै गर्नुभयो, क्वेसन पढ्दै जानुभयो, सानो पी देखिरहेछ, एक्स छ, एन छ, सानो पी निकाल्न सक्नुभयो, अथवा सानो पी नै पोइन्टमा छ अथवा सानो पी नै पर्सेन्टेजमा छ, ठिक छ। भनेपछि हामीले के गरिदिन्छौँ, त्यसलाई के गरिदिन्छौँ त, त्यसैलाई हामी गरिदिन्छौँ के त, यदि तपाईँले चिन्न सक्नु भएन भने, यदि ठुलो पिक्यू मध्ये केही दिएको छैन भने, दिएको हुन्छ तर तपाईँले निकाल्न सक्नु भएन, तपाईँलाई आइडिया भएन भने ठुलो पी जति राख्नुहुन्छ ठुलो क्यू त्यतिकै यो जिरो पोइन्ट भनेको पीको पनि भ्यालु 0.5 राखिदिनुहोस्, क्यूको पनि भ्यालु 0.5 राख्ने। यो कतिखेर तपाईँले सानो पी निकाल्नुभयो, ठुलो पी देखिरहेको छैन, न ठुलो पी देखिरहेछ न ठुलो क्यू देखिरहेछ, भनेको पपुलेसनको पार्ट तपाईँले निकाल्न सकिराख्नु भएको छैन, दिएको हुन्छ वर्डमा, तपाईँ त्यहीँ वर्डबाट निकाल्न सकिराख्नु भएको छैन भने त्यहाँ के गरिदिनु भने ठुलो पीको भ्यालु 0.5 र ठुलो क्यूको भ्यालु पनि 0.5 राखेर सल्भ गरिदिनु होला। ल भयो। त्यसपछि स्टेप थर्डमा हामीले त्यही गर्छौँ। स्टेप थर्ड त यो क्यालकुलेसन नै हो। स्टेप फोरमा हामी टेबुलेटेड भ्यालु निकाल्छौँ लेभल अफ सिग्निफिकेन्सको हिसाबले, जसरी जेड टेस्टको सिङ्गल मिन डबल मिन गरेर त्यही गरेर हामी यहाँ पेयरको पनि गर्छौँ, सरी प्रोपोर्सनको पनि गर्छौँ। त्यसै गरी अब हामी कम्पेरिजन डिसिजन पनि सबैको त्यस्तै हुन्छ। ल यो पनि भयो। अब जाउँ हामी टु प्रोपोर्सनमा। यो छ भने एउटा त N1 and N2 हुनु पर्यो, ठिक छ, गिभनमा हुनु पर्यो। त्यसपछि सानो P1 X1 upon N1 and सानो P2 X2 upon N2 भनेको X1 and X2 हुनु पर्यो। N1 N2 त छँदैछ, X1 X2 छ भने हामी सानो P1 P2 निकाल्न सक्छौँ किनभने N1 N2 हुन्छ। होइन भने X1 छैन, N1 N2 छ, X2 पनि छैन भने यो P1 दिएको हुन्छ कि पर्सेन्टेजमा दिएको हुन्छ, P2 पनि केही पर्सेन्टेजमा दिएको हुन्छ, होइन भने पोइन्टमा दिएको हुनुपर्छ कि। त्यही भएर मैले लेखेको छु कि पर्सेन्टेजमा हुन्छ कि पोइन्टमा, के अरे पर्सेन्टेजमा हुन्छ कि नम्बरमा हुन्छ भन्न खोजेको, ठिक छ। ल यो कुरो भयो। त्यसै गरी अब यो भइदियो भने अरू के के हुन सक्छ त? ठुलो P1 or ठुलो Q1 and ठुलो P2 or ठुलो Q2 हुन्छ। यति कुरो हुन्छ। पपुलेसनतिरको प्रोपोर्सन हुन सक्छ। यहाँ अर लेखिया छु, यहाँ एन्ड लेखिरहेको छु, त्यो कुरो बुझ्नु होला। एन्ड र अरमा फरक बुझ्नु होला, ठिक छ। ल यति भयो भने यो टु प्रोपोर्सनको प्रब्लम हो भनेर भन्छौँ। अब सेटिङमा जाँदाखेरि यहाँ के गर्छौँ त? नल हाइपोथेसिसको सेटिङ गर्छौँ, नल हाइपोथेसिस लेख्छौँ। नल हाइपोथेसिसको सेटिङ गरेर यहाँ H0 लेख्छौँ। यहाँ ठुलो P1 is equal to ठुलो P2 लेखिदिन्छौँ, भ्यालु राख्दैनौँ यहाँ, जहिले पनि ठुलो P1 is equal to ठुलो P2 राख्छौँ, यहाँ वर्डिङ लेखिदिन्छौँ that is भनेर। त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिस हो भने H1 लेख्छौँ, होइन, H1 लेखिदिन्छौँ अनि यहाँ P1 not equal to P2 गरिदिन्छौँ। यो टु टेलको टु टेल टेस्ट हो भने। यदि वान टेल हो भने कि यस्तो हुन्छ, यो राइट टेल टेस्ट कि यस्तो हुन्छ, यो ठुलो अर लेख्दैन या अलि छुट्याउन सजिलो हुन्छ। अनि ठुलो P1 less than ठुलो P2, यो लेफ्ट टेल टेस्ट। देखिरहेछ कि छैन? यो तलको देखिरहेछ, ल ठिकै छ। यो यहाँ हेर्नु होला, यो सबै ठुलो P1, यो सेटिङमा जहिले पनि पपुलेसनको प्यारामिटर युज गर्ने, स्याम्पलको प्यारामिटर युज नगर्ने। यहाँ सब यो सानो साइज देखिए पनि यो सब ठुलो P1 P2 हो यो सेटिङमा है। मैले सानो P लेख्नु भनेको यो 2P निकालेको सानो P1 P2 लेख्छु त्यसरी मेरो। ल यो सबै के हो त? यो भयो के त? यो सेटिङको कुरो भयो। अब यहाँ पनि कम्पेरेटिभ वर्ड्सहरू हुनु पर्यो र राइट लेफ्ट छुट्याउनको लागि यहाँ के हुनु पर्यो नोटमा? राइट लेफ्ट छुट्याउनको लागि यहाँ हेर्ने, यदि सानो P1 यो सानो P2 भन्दा कम छ, P1 सानो P1 is less than P2 छ भने लेफ्ट टेल टेस्ट हुन्छ, लेफ्ट टेल टेस्ट हुन्छ। होइन भने यो सानो P1 P2 भन्दा ठुलो भइदियो भने, यो भयो भने लेफ्ट, यो भएन यसको उल्टो भयो भने राइट। बुझ्नुहोस् न, दुईटा मध्ये एउटा सम्झिनुहोस्, अर्को आफै हुन्छ कि। त्यही भएर यो जुन नोटमा लेखिरहेको छु, दुईटा मध्ये एउटा सम्झिनु भयो भने अर्को आफै हुन्छ, ठिक छ। दुईटा सम्झिनु भने कन्फ्युजन हुन्छ, एउटा सम्झिनुहुन्छ भने कन्फ्युजन हुँदैन, ठिक छ। यहाँ कम्पेयर गर्ने बेला सानो P1 P2 लाई कम्पेयर गर्ने, लेख्ने बेला चाहिँ यो जहिले पनि ठुलो P1 P2 मा लेख्ने सेटिङमा। यसैलाई कन्फ्युजन हुन्छ कि प्रायः जसो स्टुडेन्टको कन्फ्युजन यहाँ कम्पेयर यहाँ गरेको छ, लेख्ने बेला यो लेखिरहेछ, त्यही कन्फ्युजन नै त्यही छ। ल अब यो सेटिङको पनि कुरो भयो। त्यसपछि हामी फर्मुलामा जाँदाखेरि अब फर्मुलामा हामीले जेड क्यालकुलेटेड लेख्छौँ। अनि हेर्नुहोस् यहाँ सानो P1 minus सानो P2, यहाँ P1 Q1 upon N1 plus P2 Q2 upon N2, यो फर्मुला युज गर्छौँ। होइन भने एउटा अर्को फर्मुला छ, सानो P1 सानो P2 अनि यो P cap Q cap 1 by N1 plus 1 by N2। यो बढी पेयरबाट, सरी पेयर भन्दैछु, टु प्रोपोर्सनबाट यो क्यापवाला फर्मुला नै बढी सोधिराखिया हुन्छ। यसैबाट बेस्ट न्युमेरिकल क्वेसन्सहरू बढी सोधिराखिया हुन्छ यसबाट। यो स्क्वायर रुट छ सबैमा यहाँ। अब यो होइन कि यो सोध्दै सोध्दैन भन्ने कुरो छैन, भनेको पपुलेसन प्रोपोर्सन्सहरू दियो भने यो फर्मुला युज गर्ने, अब पपुलेसन प्रोपोर्सन्सहरू क्वेसनमा दिएको छैन भने हामीले यो फर्मुला युज गर्ने कुरो क्लियर भयो। भनेको स्याम्पल त दिएकै हुनुपर्छ, ठिक छ, दिएकै हुन्छ। स्याम्पल दिएन, पपुलेसन मात्र स्याम्पल दियो, पपुलेसन दिएन भने, पपुलेसन प्रोपोर्सन दिएन भने यो क्यापवाला युज गर्ने, ठिक छ। तपाईँलाई आइडिया छ होला, त्यो नहुने कुरो होइन। अब यसको पी क्याप र क्यू क्याप निकाल्ने फर्मुला हेर्नुहोस्। अब पी क्याप र क्यू क्याप त कसरी निकाल्नुहुन्छ त्यो त चाहियो नि त, किनभने यहाँ गिभनमा त हामीले कुरै गरेका छैनौँ पी क्याप क्यू क्याप दिएको हुन्छ भनेर। त पी क्याप क्यू क्यापको फर्मुला के हो त?
पी क्याप क्यू क्यापको फर्मुला हो हाम्रो। वेयर भनेर यहाँ लेखिदिनुहोस्, वेयर यहाँ पी क्याप निकाल्ने formula x1 plus x2 divide by n1 plus n2 यो हो, अथवा n1 P1 सानो P1 n2 सानो P2 divide by n1 plus n2, यहाँ n1 छुट्या छ, ठिक छ। यो फर्मुला कि यो फर्मुला हामी युज गर्छौँ। x1 x2 दिएको छ भने यो फर्मुला युज गर्नुहोस्, सानो P1 P2 दिएको छ भने यो फर्मुला युज गर्नुहोस्। आखिर यो र यो फर्मुला एउटै कुरो हो, ठिक छ। ल ठिकै छ, यहाँबाट पनि तपाईँलाई कन्फ्युजन हट्यो। अब पी क्याप भइदियो भने क्यू क्याप कसरी निकाल्ने त? 1 माइनस पी क्यापबाट यो क्यू क्यापको भ्यालु निकालिदिइहाल्ने, ठिक। यो पनि भयो। ल फर्मुला पनि भयो, सेटिङ पनि भयो, सब थोक भइसक्यो। त्यसपछि लास्टमा फोर्थ स्टेपमा टेबुलेटेड भ्यालु नै निकाल्छौँ र लास्टमा कम्पेरिजन र डिसिजन गर्छौँ। ल सुन्नु होला, यो भयो के त टु प्रोपोर्सनको समस्या यहाँ खतम भइदियो। मेरो मुखबाट कहिलेकाहीँ के निस्किरहेछ, पेयर पेयर निस्किरहेछ, pair T test, pair T test होइन। अब तपाईँले यो सबै प्रोपोर्सन, किनभने पेयर टी टेस्ट त हाम्रो टी टेस्टमा हुन्छ, यो कहिलेकाहीँ झुकिएर निस्किन्छ। अब पढाउँदा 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 पढाउँदै जता भइन्छ, जहिले जहाँ क्लास चलिराखेको हुन्छ त्यसैको आइराखेको हुन्छ। तर यो हो के, यो सबै हामी जेड टेस्टको कुरो गरिरहेछौँ। ल जेड टेस्टको कुरो सक्यो। अब यो जेड टेस्टको तपाईँलाई स्टेप्सहरूमा लास्टको कम्पेरिजन डिसिजनमा धेरैलाई समस्या आइराखेको हुन्छ। मैले तपाईँलाई भनिदिया हुन्छु, पटक पटक बोलिया हुन्छु कि यो कम्पेरिजन र डिसिजनलाई कन्फर्मै गरिदिनुहोस्। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, जुनसुकै हो, सिङ्गल मिन होस्, डबल मिन होस्, सिङ्गल प्रोपोर्सन होस्, डबल प्रोपोर्सन होस्, मतलब भएन। एकातिर जेड क्यालकुलेटेड लेख्ने, अर्कोतिर जेड टेबुलेटेड लेख्ने, अनि हेर्ने यहाँ यसरी ठुलो भयो, जेड टेबुलेटेड ठुलो भइदियो भने, यस्तो भयो भने हामीले के गर्छौँ, रिजल्ट चाहिँ not significant हुन्छ, not significant हुन्छ यो है। टेबुलेटेड ठुलो भयो भने यतिखेर एच जिरोलाई एक्सेप्ट गर्छौँ, एक्सेप्टेड, अनि एच वान चाहिँ रिजेक्ट हुन्छ, रिजेक्टेड। Which means that पछि के लेख्छौँ त, which means, यसलाई मिलाएर लेख्नु होला किनभने मैले मिलाएर लेख्ने तरिका सिकाइदिएको छु सबैमा। यहाँ टेबुलेटेड ठुलो भइदियो भने रिजल्ट not significant हुन्छ। अब एच जिरोलाई एक्सेप्ट गर्छौँ, एच जिरोलाई एक्सेप्ट गर्ने बित्तिकै एच वान रिजेक्ट हुन्छ। Which means that पछि जसलाई एक्सेप्ट गरेका छौँ त्यसैको वर्डिङलाई लेख्छौँ। भनेको यहाँ कसको वर्डिङलाई लेख्छौँ त, एच जिरोको वर्डिङलाई ल्याएर स्टेटमेन्टलाई यहाँ सारिदिन्छौँ। सबैको तरिका यही नै हो। टेबुलेटेड ठुलो, यो कथा जस्तो घोकिदिए पनि भयो। यो टेबुलेटेड ठुलो भयो भने not significant हुन्छ, एच जिरोलाई एक्सेप्ट गर्छौँ। यदि यो भएन भने सबैलाई उल्टो गरिदिनुहोस्। यस्तो भयो, यो साइन यता हुन्छ भने सबैलाई उल्टा गरिदिनुहोस्, एउटै सम्झिनुहोस्, बाँकी सब काम खतम हुन्छ। ल जेड टेस्टको रिभिजन सक्यो। I think यसले धेरै तपाईँलाई काम दिन्छ। अब अलिकति कुरा गरिदिउँ टी टेस्टको। अब सकभर यो भिडियो मैले यहाँ बनाइराख्दाखेरि यहाँ पार्ट मैले भिडियो हेर्छु, धेरै ठुलो भयो भने यो जेड टेस्टको एउटा यसमा राखिदिन्छु, टी टेस्टलाई छुट्टै कट गरेर अर्को भिडियोमा राखिदिन्छु। भनेको जेड टेस्टको रिभिजन यो सक्यो।